हेलो अनि नमस्ते।
नमस्ते, बिहानको खानामा स्वागत छ हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हामी तल ड्याङ बनाउनु गएको थियौँ, त्यस कारणले गर्दा अलिक ढिलो भयो मकै रोप्ने ड्याङ बनाउनु।
मकै रोप्ने।
आजको खानामा चाहिँ खाना भात छँदैछ, ढिँडो, आलुको दाल अनि डल्ले खोर्सानी, सिदुरी गाईको दुध, उहाँलाई चाहिँ दही अनि यहाँ टमाटरको चटनी छ, साथमा पानी। ल
Welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। जय होस्। आशा छ तपाईहरु सबैजना
सन्चै हुनुहुन्छ
आराम हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। भगवान पशुपतिनाथ र सुम्निमा पारुवाङसँग
प्रार्थना गर्दछु।
प्रार्थना गर्दछौँ हामी सबैको जय होस्, कल्याण होस्, शुभ होस्, सकारात्मक सोचतिर मन जाओस् भन्दै आजको खाने आज्ञा अनुमति चाहन्छौँ। ल सुरु गर्यौँ। ल है, ढिँडो चाहिँ आफूले बाटेको, तर आज अलिक पिठो लाउनु।
कलिलो
जय ढिँडो।
मिडिया छ कि ढिँडो र आलुको दाल हेर्नुहोस् है। सेलाउँदा पनि कलिलो कलिलै हुने ढिँडो।
सुकुटी है हजुर, तिउन ठुलचोरीले काठमाडौँबाट पठाइदिएको जस्तो छ यसो हेर्दाखेरि।
यहाँको त गतिलो भयो पो, हामीले बनाएको त।
ओहो।
आस्ते आस्ते नखानु अलिक तर्का
खोर्सानीले।
खोर्सानी पट्याक्क पार्नुभयो नि त।
बाउले पो टोक्नु भएको? म तपाईँले भन्दा।
डाक्टर सजिलो खायो।
भयो। सर्किनु भयो।
म जुठो खान्न कि
अहिले भात चाहिँ किन खानु?
भात त अलगै थियो।
सरकार नाकभरि।
ल साथीहरू, खानापिना खाइसकियो। मकैको ड्याङ कोर्ने काम टोपल टापल सकियो। तल्लोपट्टि अब एउटा सानो गरा छ, त्यो त धेरै बेर लाग्दैन।
को आयो?
मकै अब गरेपछि अलिक गर्नुपर्छ भन्ने आफ्नो बानी छ, किनकि दुई कट्ठालाई पनि धाउनै पर्छ, अनि दुई कट्ठा मात्रै किन गर्ने, अलि गरौँ न। गरेपछि केही नभए पनि घाँस त पक्कै हुन्छ, अनि घाँस हुन्छ, अनि त्यस पछाडि त्यसका अलिअलि रहेका पात पतिङ्गारहरू ढोडहरूले पनि तपाईँको चाहिँ अर्को बालीलाई त्यो चाहिँ जोतिन्छ, त्यहाँ कुहिन्छ, मल हुन्छ। त्यसैले अलिक बिरौटो बिरौटो खेतबारी हो, अनि बाली नालीहरू कोर खनजोत गरिरहनुपर्छ। अलिअलि बाली नाली लगाएपछि अलिअलि मल पनि पक्कै लगाइन्छ। त्यसैले जति फल्छ जस्तो फल्छ तीन बाली चाहिँ कम्तीमा लगाउने भन्ने उद्देश्य पनि हो। अनि त्यसो भएपछि के हुन्छ भने छेउछाउमा भएका बोट बिरुवाहरू पनि अलि संरक्षित हुन्छ, किनभने त्यत्तिकै बाँझै छोड्यो भने वस्तुभाउले अलि बढी चाहिँ नि खाइदिन्छ, बिझाइ गरिदिन्छ, नासिदिन्छ। त्यसैले गरौँ भनेको तर लखतरान भइयो, लखतरान। साथीहरू यस्तै छ। ल हाम्रो मकै लगाउने एकदम जोरदार प्रयास छ, लागिरहेका छौँ। हेरौँ यसपालिदेखि मकै, मकैको पिठो, मकैको च्याख्ला नकिन्ने योजनामा छु। र मकै चाहिँ रामपुरे पहेँली 10 केजी बिउ रोप्दैछु अनि 2 केजी चाहिँ PLO के के जति भन्ने हाइब्रिड मकै छ। ल यति बिउ चाहिँ लगाउने योजना गरेको छु। अब त्यति बिउले तल भ्याउँछ कि भ्याउँदैन, अनि यहाँ सातधारेमा पनि छ अलिकति, त्यहाँ पनि यसो चाहिँ लगाउँदै गर्नुपर्छ, किनभने बारी रहेछ, यो जग्गा रहेछ कसैको भन्ने पनि हुन्छ। एक अर्को तपाईँको चाहिँ नि फलिहाल्यो भनेदेखि त ल बिदा माग्यौँ। नमस्कार, बाई बाई। फेरि फेरि आउने भिडियोमा भेटौँला। तपाईँहरू कुशल रहनुहोला।
के समेटेर उल्टो लुगा लगाएर।
हो नेपाली हुन पूर्व जन्मको कमाइले पुग्दैन, होइन भने नेपाली नभन, वीरको छोरो नदीमा नफल, सबैले यहाँ मिलेर भन जय जय नेपाल, जय जय नेपाल।
Maintained by the this thing, UK.
UK.
Us for your tomorrow, we give our today.
यस साथीहरू, यो चाहिँ हाम्रो पुर्खाहरूको कमाइ हो। ल हामी चाहिँ अहिले कोहिमाको यो फर्स्ट उसमा आइसकेका छौँ।
सेकेन्ड ओभरमा चाहिँ।
ल अहिले चाहिँ हामी साथीहरू कुहेमा। ल साथीहरू, एउटा गरा चाहिँ हामीले अब अन्तिम चरणमा पुर्याउन लागेका छौँ। यो हिउँदे मकै लगाउनलाई जोरदार प्रयासमा छौँ। त्यसैले हामीलाई माया गर्नुहुन्छ राज्यले, सरकारले किसानलाई। एकजना विद्वान मित्रले किसानलाई खुब हौस्याउँदै हुनुहुन्थ्यो। वास्तवमा हो पनि, राष्ट्रपतिलाई लाग्छ सबैभन्दा म ठुलो, ठिकै हो। प्रधानमन्त्रीलाई लाग्छ सबैभन्दा म ठुलो, त्यो पनि ठिकै हो। प्रधान न्यायाधीशलाई लाग्छ सबैभन्दा म ठुलो, त्यो पनि ठिकै हो। हुँदा हुँदा वडाध्यक्षलाई, वडा सदस्यलाई पनि लाग्छ म ठुलो सबैभन्दा, ठिकै को आफ्नो ठाउँमा सबै ठुलै हो। तर सबैले खाने भनेको चाहिँ किसानले उब्जाएको अन्नबाली, धान, मकै, कोदो, गहुँ, तोरी, दाल, सारा चिज आदि इत्यादि। त्यसैले म किसान भएको नाताले म पनि भन्छु मै ठुलो। अनि मैले हरेक भिडियोहरूमा, फेसबुकमा, युट्युबमा मेरो माग चाहिँ के हो भनेदेखि किसानलाई अनुदान होइन, सहुलियत ऋणको खाँचो छ, आवश्यकता छ। म यसो भन्छु, मलाई त्यस्तो लाग्छ। सहुलियतपूर्ण ऋणै भयो भने धेरै राम्रो। सहुलियतपूर्ण ऋण हुन सकेन भने फेरि लागत मूल्य वृद्धि हुन्छ। अनि तपाईँको चाहिँ नि तपाईँ हाम्रो सामानले बजार पाउन सक्दैन, किनभने इन्डियाले भरपुर अनुदान दिएर उत्पादन गरेको चिजबिजहरू हाम्रो बजारमा छ्यापछ्याप्ती आउँछ। अनि हामी अब त्यो उत्पादन गर्नुतिर भन्दा बरु त्यही सामान किनेर खानु नै जित्छ, सस्तो छ, हैरान पनि गर्नु परेन भन्ने हामीलाई लाग्छ। त्यसैले यी कुराहरूमा अलि होस पुर्याउनु पर्ने मलाई लाग्छ, म जरुरी ठान्छु। त्यसैले साथीहरू,
छिटै सकि।
अनुदान भन्दा सहज ऋण, सहज ऋण भन्दा सहुलियतपूर्ण ऋण। अनुदान पनि असलै हुन्छ, तर अनुदान लिने बेलामा चाहिँ किसानले धेरै ठाउँमा त्यति सजिलै अनुदान पाएको देखिँदैन, किनकि कागजी प्रक्रियामा कार्यालयहरूको पनि भूमिका रहन्छ। कार्यालयहरूको भूमिकामा अलिअलि हामीलाई शङ्का लाग्छ अनि हाम्रै नेतृत्व आफैप्रति पनि विश्वास लाग्दैन। अहिलेसम्म अलि बढी त्यस्तो देखिएको हुनाले मैले त्यसो भन्न खोजेको। सबै त त्यस्तो छैन, तर पनि काहीँ काहीँ त्यस्तो छ। त्यसैले हामी किसानहरूलाई राज्यले अलि हेर्नुपर्छ, चाहे त्यो सिँचाइमा होस्, चाहे मल बिउ खादमा होस्। अत्याधिक बढी चाहिँ तपाईँको चाहिँ नि सिँचाइ अनि पशुपालनमा अलि बढी लगानी गरिदिनुपर्छ। स्पोर्टमा पशुपालन त अब व्यक्तिले पाल्ने हो, सिँचाइ चाहिँ अत्याधिक सिँचाइको व्यवस्था, चाहे त्यो भूमिगत होस्, चाहे चाहिँ त्यो सतहको होस्, बगेको पानी होस्, यी कुराहरूमा ध्यान दिनुपर्ने जरुरी छ साथीहरू। अहिलेलाई यति। अब आजको हाम्रो मेलो पनि सक्न सक्न लागेका छौँ। अब हामी यति सकेर घर जान्छौँ। गुड मर्निङ साथीहरू, सबैलाई शुभ बिहानी, नमस्कार। ल, मेरो मकैबारी चाहिँ मैले ड्याङ कोरेर भिजाएर यतिको बनाएको छु। अब मकै रोप्ने, आज दिनभरि अब यो पानी ओभाउँछ अनि चाहिँ हामी मकै रोप्छौँ। ल साथीहरू, यस्तो छ है, यस्तो बनाइयो। ल, करिब यो 5 कट्ठा 6 कट्ठा जति होला। हेरौँ यसपालि कतिको फल्छ। आज कसिएर घाम लाग्दियो भने यो मजाले ओभाउँछ। ओभाएपछि चाहिँ भोलि खेताला लगाएर मकै रोप्ने, आफू पनि र खेताला पनि। ल साथीहरू, अहिलेलाई यति बिहानको